पाठेघरको मुखको क्यान्सर विरुद्ध प्रभावकारी मानिने एचपीभी खोप अभियान आजदेखि देशभर सञ्चालन हुँदैछ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत आजदेखि आउँदो फागुन 15 गतेसम्म ह्युमन प्यापिलोमा भाइरस विरुद्धको एचपीभी खोप लगाइनेछ। अभियानमा कक्षा 6 मा अध्ययनरत सबै छात्र तथा विद्यालय बाहिर रहेका 10 वर्ष उमेरका किशोरीलाई खोप दिइने स्वास्थ्य सेवा विभागको खोप शाखाले जनाएको छ। यस्तै गएको वर्षको एचपीभी खोप अभियानमा छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत छात्र तथा विद्यालय बाहिर रहेका 10, 11 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई पनि यो खोप दिइने व्यवस्था गरिएको छ। अहिलेको खोप अभियानमा झन्डै 3.5 लाख बालिकालाई खोप लगाउने लक्ष्य छ। खोप विभिन्न पालिकामा फरक फरक दिनमा हुने भएकाले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा बुझेर खोप लगाउन केन्द्रको आग्रह छ। एचपीभी खोप सुरक्षित, प्रभावकारी र निशुल्क भएकाले ढुक्कसँग लगाउन केन्द्रले आग्रह गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप प्रारम्भिक किशोरावस्थामा दिँदा बढी प्रभावकारी हुने अध्ययनहरूले देखाएका छन्। गएको वर्ष झन्डै 16 लाख किशोरीलाई एचपीभी खोप दिइएको थियो। पाठेघरको मुखको क्यान्सर हुने प्रमुख कारण ह्युमन प्यापिलोमा भाइरस एचपीभी को संक्रमण हो। यो भाइरसको 200 भन्दा बढी किसिमका प्रजातिहरू हुन्छन्। नेपालमा हरेक वर्ष 2000 भन्दा बढीमा महिलालाई पाठेघरको मुखको क्यान्सर हुने गरेको अनुमान छ। महिलामा हुने क्यान्सरमध्ये पाठेघरको मुखको दोस्रो मुख्य कारण भएको र क्यान्सरबाट महिलाको मृत्यु हुने पहिलो मुख्य कारण रहेको छ।